नमस्कार दर्शकहरू, आज म तपाईहरूलाई अब्राहम लिङ्कनले आफ्नो छोरा अध्ययनरत विद्यालयका प्रधानाध्यापकलाई लेखेको कालजयी चिठी सुनाउन गइरहेको छु। माननीय प्रधानाध्यापक, मेरो छोरालाई यो कुरा बुझ्न समय लाग्ला, तर कृपया उसलाई यो कुरा सिकाउनुहोस् कि सबै मानिस समान हुँदैन। उसले यो पनि जानोस् कि संसारमा खराब मानिसहरूका साथै असल मानिसहरू पनि हुन्छन्, स्वार्थी नेताहरूका साथै इमान्दार नेताहरू पनि हुन्छन्, शत्रुहरू जस्तै मित्रहरू पनि हुन्छन्। उसलाई परिश्रमले कमाएको एक रुपैयाँ सित्तैमा पाएको 5 रुपैयाँभन्दा धेरै मूल्यवान हुन्छ भन्ने कुरा बुझाउनुहोस्। उसलाई हार र जीतको महत्त्व पनि बुझ्न दिनुहोस्। ईर्ष्यालु हाँसोको पछाडिको अर्थ के हो त्यो पनि उसले जानोस्। आकाशमा उड्ने चराहरू, घमाइलो दिनमा भुनभुनाउने मौरीहरू र पहाडमा फुल्ने फुलहरूको रहस्य बुझ्न उसलाई समय दिनुहोस्। मेरो छोरालाई भिडको पछि नलाग्न सिकाउनुहोस्। उसले सुनेका कुराहरूलाई ध्यानपूर्वक विश्लेषण गर्न सकोस्। दुःख र कष्टमा पनि खुसी रहन सकोस्। आँखाबाट आँसु झर्नु लाजमर्दो कुरा होइन भनेर उसलाई बताउनुहोस्। आफ्नो बल, बुद्धि र क्षमतामा विश्वास गर्न उसलाई सिकाउनुहोस्। यदि उसको लक्ष्य सही छ भने कसैले विरोध गरे पनि ऊ दृढ रहन सकोस्। सत्य र न्यायको लागि लड्न उसलाई साहस र बल दिनुहोस्। उसलाई नर्मतापूर्वक व्यवहार गर्नुहोस्, तर उसलाई बिगर्न नदिनुहोस्। आगोले फलामलाई खाट्छ भन्ने कुरा याद राख्नुहोस्। उसलाई साहसी र उत्साही बन्न प्रेरित गर्नुहोस्, तब मात्र ऊ मानवताप्रति नरम र वफादार हुन सक्छ। धन्यवाद। Abraham Lincoln, White House, Washington.